डिपार्टमेन्टले पनि झाँकछोप गर्ने काम छैन। डिपार्टमेन्टले पनि झट्टैभन्दा झट्टै यो बाज्रा इन्टरप्राइजेसलाई निकालेको हुनुपर्छ र काम सुरु भएको हुनुपर्छ। यही नै माग छ हाम्रो तकदाह ग्लेनबर्न समष्टिको। हामी तकदाह ग्लेनबर्न समष्टि गोर्खा जनमुक्ति मोर्चा भोलि दिनमा बाटोमा सडकमा ओर्लिनु पऱ्यो भने चाहिँ तपाईँ यो बाटोमा टेक्नु पाउनु हुँदैन है। जसले पनि यो घोटाला गरेको छ, बाज्रा इन्टरप्राइजेसले राम्रो सुनोस्। यो बाटो मात्रै होइन, टुटीहट्टादेखि लिएर यो सुबेदार फाटकसम्म मात्रै होइन, 7 माइलदेखिको सुमुङ, तल ग्लेनबर्नको फाटकदेखि लिएर सिकारधुरासम्मको रोडमा धाँधली भएको छ। होस् है, तकदाह ग्लेनबर्न समष्टि गोर्खा जनमुक्ति मोर्चा प्रेसिडेन्ट। र म आज लामाहट्टा यसो घुम्दै आउँदाखेरि मैले के देख्नु पाएँ भन्दाखेरि यो सुबेदार फाटकदेखिको यहाँ टुटीहट्टासम्म, टुटीहट्टा टु सुबेदार फाटकसम्मको 20 फेब्रुअरी 2026मा टेन्डर पास भएको रहेछ। अनि यो चाहिँ पास कसले गरेको रहेछ भन्दाखेरि यसको कन्ट्र्याक्टर चाहिँ बाज्रा इन्टरप्राइजेसको रहेछ है। र अहिले म यहाँ आउँदाखेरि, यो रोड आउँदाखेरि यो रोडमा एउटा काम भएको छैन। लगभग लगभग समथिङ 2 करोड एबभको बाटो रहेछ, भएको छ यहाँनिर। टेन्डर पनि भइसकेको छ, तर एउटा पनि काम भएको छैन। यहाँ तपाईँले हेर्दै जानुभयो भने यहाँ पर सुबेदार फाटकदेखि हेर्दै हेर्दै जानुहोस्, यहाँनिर सिँढी जस्तो बाटो छ। तर यो पास भएको, टेन्डर पास भएको जुन बाज्रा इन्टरप्राइजेसले पास गरेर ल्याएको छ, जुन टेन्डर पास गरेको छ 20 फेब्रुअरीमा, यसको बजेट कहाँ लग्यो, कहाँ चलायो? अहिलेसम्म यहाँको जनसाधारणले पुरा दुःख पाइरहेको छ। र जनसाधारणले किन यो आवाज उठाएको छैन भनेदेखिलाई पर्खिरहेको छ, यहाँको जनसाधारणले पर्खिरहेको छ। त्यसले गर्दाखेरि बाज्रा इन्टरप्राइजेसलाई यहाँबाट सिधा सिधै हामी के भन्न चाहन्छौँ भन्दाखेरि छिटोभन्दा छिटो तपाईँले यहाँनिर आएर काम गरेको हुनुपर्छ। होइन भनेदेखिलाई तपाईँको घरमा यदि हामी सम्पूर्ण फेरि जति पनि यो रोडको हामी उपभोक्ताहरू छौँ, हामी तपाईँको अगाडि आएर विरोध गर्नु चाहिँ नपरोस्।
यतिको घाँडा देख्दैन।
तपाईँहरूले आफ्नो काम सुधार्नुहोस्। हामी यही नै चेतावनी दिन्छु तपाईँलाई। हामी तकदाह ग्लेनबर्न समष्टि गोर्खा जनमुक्ति मोर्चा भोलि दिनमा बाटोमा सडकमा ओर्लिनु पऱ्यो भने चाहिँ तपाईँ यो बाटोमा टेक्नु पाउनु हुँदैन है। जसले पनि यो घोटाला गरेको छ, बाज्रा इन्टरप्राइजेसले राम्रो सुनोस्। यो बाटो मात्रै होइन, टुटीहट्टादेखि लिएर यो सुबेदार फाटकसम्म मात्रै होइन, 7 माइलदेखिको सुमुङ, तल ग्लेनबर्नको फाटकदेखि लिएर सिकारधुरासम्मको रोडमा धाँधली भएको छ, के कसो भएको छ, यसको विवरण हामीलाई छिट्टो चाहियो। बाज्रा इन्टरप्राइजेस अगाडि आएको हुनु पर्यो। किन मुख लुकाएर बस्दैछ अहिलेसम्म? किन मुख लुकाएर बसेको छ? हँ? कि सबै पैसा खाइसकेको छ? खाइसकेको छ भने भन्नुहोस्। हँ? किन मुख लुकाएर बस्नुहुन्छ? हामीले कतिपल्ट भइसक्यो तपाईँलाई कन्ट्याक्ट गर्ने खोजेको, तपाईँ भागी हिँड्दैछ। तपाईँले कसलाई जिम्मा दिएको छ? तकदाह ग्लेनबर्न समष्टिमा कसलाई जिम्मा दिनुभएको छ? कसलाई पर्सेन्टेज दिनुभएको छ? भन्नुहोस् हामीलाई क्लियर। किन भाग्नुहुन्छ? भोलिमा यहाँ आएर बाटोमा भेट्यो भने चाहिँ पब्लिकले छितिपितली पार्ला है। त्यसले गर्दाखेरि आफ्नो अनुहार नलुकाउनुहोस्, अगाडि आउनुहोस्, काम गर्नुहोस्। यो जुन चाहिँ यो तकदाह ग्लेनबर्न समष्टिमा तिनवटा कामको भएको छ, 2 करोड एबभको काम छ। यो टुटीहट्टादेखि सुबेदार फाटक, 7 माइल ग्लेनबर्न फाटक, सुमुङ, ग्लेनबर्न फाटक टु सिकारधुरा, यसको झट्टैभन्दा झट्टै छिटोभन्दा डिपार्टमेन्टले पनि झाँकछोप गर्ने काम छैन। डिपार्टमेन्टले पनि झट्टैभन्दा झट्टै यो बाज्रा इन्टरप्राइजेसलाई निकालेको हुनुपर्छ र काम सुरु भएको हुनुपर्छ। यही नै माग छ हाम्रो तकदाह ग्लेनबर्न समष्टिको। र यति नै भन्दै र छिटोभन्दा छिटो बाज्रा इन्टरप्राइजेस हामीलाई चाहियो।